गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फाल्गुन 27 गते मंगलबार, तदनुसार सन् 2020 मार्च 10 तारिक चैत्र कृष्ण पक्ष प्रतिपदा तिथि, उत्तर फाल्गुनी नक्षत्र, शूलयोग, बालवकरण, आनन्दादि योगमा धाता योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा उत्तर र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, मानव जीवनको सफलताको लागि मान्छे किन जन्मिएको हो, मान्छेलाई अनावश्यक तनावहरूमा कसरी चाहिँ त्यसबाट चाहिँ मुक्ति मिल्दछ भन्ने विभिन्न प्रकारका उत्प्रेरणात्मक चाहिँ विभिन्न प्रकारका प्रवचनहरू दिएर सबैलाई जगाउनको लागि उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत क्षुरस्य धारा निशिता दुरत्या दुर्गम पथस्तत् कवयो वदन्ति। यस प्रकारको यो भावनालाई उठौँ, जागौँ। हाम्रो केवल जीवन भनेको खान र लाउनको लागि मात्रै होइन, जीवन भनेको मानवबाट महामानव बन्नको लागि हो, यो चाहिँ नरबाट नारायण हुनको लागि हो, अझ भनौँ जीवबाट शिव हुनको लागि हो। यस प्रकारको चाहिँ सबैलाई आफूभित्रको आनन्द प्राप्त गर्नको लागि, आफू नै जगाउनको, सबैलाई चाहिँ आफै जाग्नको लागि चाहिँ उत्प्रेरणात्मक प्रवचन चाहिँ दिँदै हिँड्नुभएका हाम्रा आदरणीय नेपाल आमाका सुपुत्र, सिन्धुपाल्चोक जिल्लाका चाहिँ गहनाको रूपमा रहेका आचार्य राजन शर्मा अर्थात् भीमसेन सापकोटा ज्यूबाट चाहिँ यो दिएको उत्प्रेरणात्मक प्रवचन अबको प्रस्तुतिमा यहाँहरूको लागि।
तसर्थ जहिले पनि तपाईँ एउटा महानतामा हिँडेको मान्छेले कहिले पनि आफूलाई कमजोर ठान्नुहुन्न। त्यो कुरा तपाईँले सधैँ उठाइरहनुहुनेछ। आजको शिक्षाका लागि त्यो सक्नुहुन्छ हो। तपाईँलाई न आलोचनाले न प्रशंसाले तपाईँ स्थिरमा बग्ने हुनु पर्यो। त्यही कुरा ग्रन्थको सार हो। वितराग संसारको पुस्तकमा कहीँ नपाउने शब्द जुन भागवत गीतामा छ, न राग न वैराग, वितराग। के हो रे? वितराग। आनन्द प्राप्तिमा पनि आनन्द, अनि त्यसपछि गुमाइमा पनि आनन्द। त्यसले संसारलाई एउटा भोक्ताको रूपमा, एउटा द्रष्टाको रूपमा, भोक्ताको रूपमा त हामीले भोगिरहन्छौँ, तर द्रष्टाको रूपमा हामीले हेर्नु पर्यो, उभिनु पर्यो। त्यसपछि हामीले अब्बल बनाउँछौँ र कहिले कमजोर नठान्नुहोस्। अर्को चाहिँ तपाईँहरूले भन्नै पर्ने कुरा के छ भने, धेरै मान्छेहरू यहाँ अस्ट्रेलियाबाट अथवा अमेरिकाबाट, बेलायतबाट सेमिनार गर्न आउनुहुन्छ, कलेजको प्रचार गर्न, एजेन्सीको प्रचार गर्न। तपाईँ त्यसमा जानु, सल्लाह लिनुहोस्, तर सबभन्दा पहिला यसको सल्लाह लिन नभुल्नुहोस्, मनको सल्लाह लिन नभुल्नुहोस्। हेर्नुहोस्, तपाईँलाई जहिले पनि के हुनसक्छ, विदेश गएर राम्रो हुन्छ भन्ने देख्नुहुन्छ भन्नुहोस्। हेर्नुहोस्, मैले चाहिँ जहिले पनि अस्ट्रेलियामा आउँदाखेरि त्यहाँ अस्ट्रेलियाको मान्छे मागेर बसिरहेको थियो। अनि मैले एकजना सँगै हिँड्ने साथीलाई भने, हेर त ऊ अस्ट्रेलियाको सिटिजन हो, मागेर बसिछ, तिमी सिटिजन हुन यहाँ चाहिँ यत्रो सङ्घर्ष गरिरहेको छौ भनेर ठट्टा पनि गर्थे। हेर्नुहोस् होइन, तपाईँ माग्ने कहाँ छैन, चोर चकार कहाँ छैन, कहाँ सुख छ सदा ततै। पहिला मनस्थितिमा सुख हुनुहोस्। भौतिक सम्पत्ति केही तलमाथि होला, एक दुईटा घर वरपर होला, गाडी वरपर होला, तर तपाईँ आएको कारण गाडी र घरको लागि होइन। तपाईँ त अनन्य यात्राबाट यो अवसरलाई खारेर एउटा राम्रो चेत लिएर बिदा हुनलाई आएको हो त। तपाईँ कहाँ यस्तो मात्रै तपाईँ एउटा सामान्य जिजीविषाको लागि जिन्दगी बिताउनलाई आएको होइन। तपाईँभित्र त सात समुद्र पार गर्न सक्ने पानी जहाजको क्षमता छ। तपाईँ कहाँ खरे टर्न पनि डराएर जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भनेर बसिरहनु भएको छ। हेर्नु, तसर्थ त्यसलाई जित्नुहोस्। कहाँबाट सुरु गर्ने? आजैबाट सुरु गर्ने। कसरी सुरु गर्ने? हातको औँलाबाट सुरु गर्नुहोस्। कसरी हातको औँलाबाट सुरु गर्ने? दुईटा यो चोर औँला र बुढी औँलालाई जोड्नुहोस्, यहाँबाट सुरु गर्नुहोस्। होइन, त्यो त कहीँ जानुपर्छ पर्दैन, पैसा चाहिन्छ चाहिँदैन नि, ढाड सिधा गरेर बस्नुहोस् होइन, यो जोड्नुहोस्। पहिलो कुरा भयो। काहीँ केही नजानेकाहरूले, हजुरहरू त दिग्गज हुनुहुन्छ यहाँ हेर्नुहोस् है, यसरी सुरु गर्नु। यसरी सुरु गर्दै गएर पहिला ओमबाट सुरु। ओम कहाँ बोल्ने, त्यो त हुँदैन, मैले मान्दिनँ त्यो।
ओम तपाईँलाई मान्नुहुन्छ कि मान्नुहुन्न? मान्छु। हो, ओमलाई नै मान्नुहुन्छ। किन मान्ने भन्दा अ उ म तिनवटा गुण जहाँ पनि न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन अथवा त्रि एनर्जी सबैतिर छ भने त्यसैको ब्रह्माण्डबाट आएको पहिलो ऊर्जा नै ओम रहेछ। अहिले नासाले विज्ञानले पत्ता लगाइसक्यो र संसारको पहिलो शब्द नै ओम हो भने पहिलो शब्द होइन म त्यो मान्दिनँ भन्नुहुन्छ। त्यस कारणले एउटाले त्यो खसीको जोक भने जस्तो भइहाल्यो नि। घरमा गएर श्रीमतीले धाक लगाएछ अरे, के भनेछ अरे भनेदेखि सबैजनाले मलाई एक थोक भने आज मैले सबैलाई बेकुफ पारेर आएँ भन्थ्यो अरे। अनि के भयो भने सबैले खसीको चार खुट्टा हुन्छ भने मैले चाहिँ तिनवटा खुट्टा हुँदा मरे नै हुँदैन भन्थेँ भनेर भने अरे। अनि माने त पत्याए त भनेर श्रीमतीले सोधिने, नपत्याएर के गर्ने, मैले मान्दै मान्ने भन्थ्यो अरे क्या। हजुर, अब त्यस्तै तपाईँ अब ओम भनेको एउटा परम सत्यलाई मान्नुहुन्न भने नमान्नुहोस्, तपाईँले नै मान्नु भएन। अ उ म जस्तो तपाईँको हेर्नुहोस्, तपाईँले अहिले दुईवटा अहिले शब्द ब्रह्मको योग गरिन्छ हामी, त्यहाँभित्र के सुन्नुहुन्छ यहीँबाट हुन्छ। तपाईँको शङ्खलाई थुनेर सुन्नुहोस्, यहाँनिर के सुनिन्छ त्यो नि सुनिन्छ हेर्नुहोस्, ध्वनि सुनिन्छ हेर्नुहोस्। अहिले चाहिँ नासाले चाहिँ ब्याकडेटेड भनेर पहिलाको चाहिँ एजको पहिला हराएका शब्दहरूलाई अनुसन्धान गर्ने क्रममा महाभारतमा बचेको शङ्खको चाहिँ ध्वनिलाई पत्ता लगाउँदैछन् हेर्नुहोस्। तपाईँको चाहिँ ओमको गुन्जनलाई नै लिएर अहिले काहीँ सफाइ गर्ने ठाउँमा विदेशीहरूले ओमलाई चाहिँ त्यसरी लगाइरहेका छन्। अब केही सुधार हुँदो रहेछ, केही हुँदो रहेछ, केही चाहिँ घरमा शान्ति हुन्छ अरे भनेर ओमको चिन्ह खरिद गरेर विदेशीहरूले ढोका झुन्ड्याइरहेका छ हेर्नुहोस्। टी सर्टहरू बनाएर चाहिँ बेचिरहेका छन् हेर्नुहोस्। त्यसबाट ओमको चाहिँ महत्त्व बुझेर कतिले भनेदेखि हामीले सबैभन्दा पहिला त आफैलाई छोडेका रहेछौँ। तसर्थ ज्ञान मुद्रा ढाड सिधा ओमबाट सुरु गर्नुहोस् र पहिलो यात्रा यहीँबाट हुन्छ जसले यात्रा सुरु गर्नुभएको छैन। अब अरू पनि पुग्दै जाँदा घुम्दै जाँदा घुम्दै जाँदा घुम्दै जाँदा त्यो महासमाधिमा पुग्नको लागि पनि यसले सहयोग गर्नेछ र हाम्रो यात्रा अब दोस्रो चरणमा प्रवेश गर्छ। र दोस्रो चरणमा संसारमा योग विद्याले कसलाई कसरी प्रभाव पारेछ भनेर म थोरै यहाँ चाहिँ गर्न चाहन्छु। र कतिपय अवस्थामा योग विद्याले, कतिपय स्थानमा यस्तै प्रवचनले, कतिपय स्थानमा पुस्तकको लेखाइले जसलाई छुन सक्यो उहाँहरू टाढादेखि माया गरेर आउनुभएको छ र उहाँहरूलाई म निम्त्याउन चाहन्छु। कतिपयले आफ्नो जिन्दगीलाई बिट मार्न लागिसक्नु भएको थियो, तर त्यहाँबाट फरक्क फक्रेर अहिले जिन्दगीको नायक नायिका बनेर पनि आउनुभएको छ। उहाँहरूलाई हेर्न चाहनुहुन्छ? हो, ल सबैभन्दा पहिला म मिना दाहालज्यूलाई बोलाउँछु र उहाँ चाहिँ अन्तर्राष्ट्रिय योग शिक्षकको तालिम लिएर फर्किनु भएको छ संयोगले अस्ट्रेलियाबाट। हेर्दाखेरि तपाईँलाई होइन होला जुम्लाबाट होला भन्नु होला, तर शरीर र स्वरूप नहेर्नुहोस्, उहाँको महान विचार हेर्नुहोस्। उहाँलाई बोलाउँछु म, मिना दाहालज्यूलाई। हजुर, त्यस्तै गरेर आफ्नो अन्य बाटोहरू हुँदाहुँदै पनि आफ्नो जीवनलाई फरक बाटोबाट हिँडाइरहनु भएको आदरणीय सीताजी हुनुहुन्छ, उहाँलाई पनि म बोलाउँछु यहाँ अगाडि। सीताजीलाई आउनुहोस्। हजुर, त्यस्तै गरेर हाम्रो सदैव योग साधनालाई साथ लिएर र जिन्दगीलाई फरक धारले चलाइरहनु भएका गीता ओलीज्यू हुनुहुन्छ, उहाँलाई पनि म बोलाउँछु र उहाँलाई पनि ताली दिनुहोस्। र त्यसरी थुप्रै यहाँ हुनुहुन्छ, मैले कतिको नाम बिर्सेँ बोलाउनलाई, हजुरहरू स्वतःस्फूर्त रूपमा आउनु भए पनि हुन्छ, जसलाई जीवनमा यो आफ्नो जीवनले परिवर्तन गरायो र त्यसपछि चाहिँ हामी छौँ। र त्यसमध्ये हाम्रो सिर्जनाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म यहाँ कष्ट गर्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर यहाँ यो आउनलाई एउटा संसार फेसबुकमा एउटा मेसेज लेखेको, न बोलाउनुहुन्छ न फोन गर्नुहुन्छ, रामेछापबाट एउटा सूचना पढेको आधारमा उहाँदेखिको यात्रा तय गरेर सफेवार आउनुभएका हाम्रो गायक योग शिक्षक रामहरिजी हुनुहुन्छ आदरणीय, उहाँलाई पनि म बोलाउँछु। हजुर हजुर, धन्यवाद। र त्यस्तै कैयौँ हुनुहुन्छ, अघि हाम्रो सुजनज्यूले भनि पनि सक्नुभयो, त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, हजुर स्वतन्त्र पनि आउन सक्नुहुन्छ। यो भनेको एउटा ज्ञान सेयर गर्ने, प्रेरणा सेयर गर्ने स्थल हो र तपाईँभित्रको आज बेलुका फर्किँदा तपाईँभित्र जमेको त्यो एउटा दिव्य ऊर्जा उद्वेलित भएर छचल्कियो भने बल्ल तपाईँले यहाँ आएको उपलब्धि ठान्नेछु म। त्यस कारणले नै म यहाँ उपस्थित भएको छु। कतिपयले लाग्न सक्ला तपाईँले किन गरेको भनेर। हेर्नुहोस्, कतिले भन्नुहुन्थ्यो आज लाखबत्ती बाल्ने दिन हो, उतातिर गए हुन्छ नि भनेर बोलाउनु भएको थियो। हेर्नुहोस्, म लाखबत्ती होइन करोडबत्ती बाल्न जाँदैछु भने मैले, हेर्नुहोस् होइन, अनि कसरी त भनेर भन्नुहुन्थ्यो, लाखबत्ती नै बाल्नुहोस् त्यो जल्छ सकिन्छ, तर एउटा मान्छेभित्रको बत्ती बल्यो भने उसले करोड होइन अरब मान्छेलाई दिने संचार सन्देश छरेर जान्छ। त्यस कारणले चाहिँ म यहाँ आएको थिएँ। कतिले भन्नुहुन्थ्यो तपाईँले किन गरेको, एउटा मान्छेले यहाँ बोलायो भने 1100 के अरे 1500 लिँदो रहेछ त्यो टी कफी खाएको, अब यत्रो मान्छेले खाँदा 1-1.5 लाख जान्छ, त्यो त अन्तै गएर भइहाल्यो नि, किन जानु पर्यो इन्द्रेणी फङ्सनमा कार्यक्रम गर्न भन्नुहुन्थ्यो कतिले। अनि मलाई चाहिँ लाग्यो कि ओहो, मलाई त हेर्नुहोस् अस्ट्रेलिया अमेरिकामा एक घन्टाको यसरी बोलेको $1 लाख नेपालको हिसाबले हेर्ने हो भने 1 लाखसम्म पे गर्छन्। अब यसो हिसाबले हेर्यो भने त तपाईँहरूले अब कति कति तिर्नुपर्ने होला होइन। तर चिन्ता नगर्नुहोस्, यो चाहिँ तपाईँहरूलाई मैले के सम्झेँ भने यो मातृभूमिबाट यो शरीर पाएँ मैले, यो बोली पाएँ, आवाज पाएँ, विद्या पाएँ।
आज विश्वमा यो चाहिँ ब्रह्माण्डले मलाई घुमाइरहेको छ, मलाई सम्पूर्ण कुरा दिने एउटा ज्ञात बोध गराइदिएको छ भने त्यो त मैले मातृभूमिलाई यति हो र मैले त कति दिनु छ, यो त मैले त कति दिनु तिरेरै नसक्ने ऋण लगाएको छु, यो त मैले अवसर पाएको हो, तपाईँ यस्तो कुरै नगर्नुहोस् भनेर चाहिँ मैले चाहिँ यहाँ आएको पनि छु। हजुरहरूको उपस्थितिले मलाई चाहिँ अझ अलिकति ऋणबाट थोरै भने हलुको हो कि जस्तो पनि पार्छ कि जस्तो लागिरहेको छ बेलुकासम्म। प्रयोगात्मक रूपमा जीवनलाई सजाउन सक्छ, त्यही मान्छेले संसारलाई ज्योति दिन सक्छ र हामी भित्रको ज्योति जगाउनु छ। हामी संसारमा जहाँ गए पनि त्यो विद्यालय प्राप्त गर्नु छ। अझ मैले चाहिँ जस्तो धेरैजना योग साधक हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तर अब पूर्वीय दर्शनलाई पाश्चात्यहरूले यति धेरै बिगारिसके कि कसैले अपभ्रंश गराइसके, कसैले चाहिँ हाम्रो अथेन्टिसिटीलाई नै अन्त दर्ता गराइदिइसके र आफ्नो दर्ता गराउनको लागि हामीले पहल पनि गरिराखेका छौँ र अस्ट्रेलियामा एउटा हामीले पाठ्यक्रम नै तय गरेका छौँ र अन्तर्राष्ट्रिय योग शिक्षक बन्नको लागि एउटा विभिन्न चरण पार गर्नुपर्छ। यसले स्वास्थ्यदेखि लिएर मनदेखि लिएर शारीरिक रूपमा पनि तन्दुरुस्ती हुनुपर्छ। यो कुनै धर्म सम्प्रदाय वर्गभन्दा पनि आफूले आफैले बनाउने प्रयोगात्मक विद्या हो र त्यसको लागि हामी सँगै बस्नेछौँ। र सबैभन्दा पहिला हामीले जस्तो जुन तपाईँहरूले भन्न सक्नुहुन्छ योग माता जसरी 84,000 हाम्रो जुनी भनिन्छ, त्यसरी 84 लाख हाम्रो योनि जस्तै गरेर योगको आसनहरू पनि त्यस्तै छ। तसर्थ जहिले पनि हामीले त्यो पाठ्यक्रममा यस्तो डिजाइन गरिएको छ कि तपाईँले रोग अनुसारको योग अथवा शरीर अनुसारको योग भनेर डिजाइन गरेका छौँ। जस्तो कसैले कुनै योगशालामा 27वटा योग गर्नुहोस् बास दैनिक भनेर भन्दा पनि तपाईँभित्र तपाईँलाई सुहाउने रोग वात पित्त कफ अनुसारको तपाईँको आसनहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यसलाई डिजाइन गरेको छ। त्यही अनुसार प्राणायामहरूको पनि छ र तपहरूको साधना पनि छ। त्यसरी खालिँदै जाँदा जो ईश्वर खोज्नको लागि अथवा भगवान खोज्नको लागि साधनारत हुनुहुन्छ उहाँहरूको लागि यो उत्तम मार्गको रूपमा हामीले एउटा अनुभूति पाएका छौँ। किनभने जब हामीले आफ्नो मलाई चिन्दैछौँ त चिनेपछि जीओडी गड अर्थात् भगवानको पनि अर्थ सम्झिँदै जान्छौँ। धेरैले भन्छौँ हामीलाई भगवान अल्लाह हो कि जिजस हो कि शिव हो कि कृष्ण हो कि देवी हो कि के हो भनेर भगवान शब्द आफैले उत्तर दिइरहेको छ हामीलाई। सबैभन्दा पहिला त भ भनेको भूमि, ग भनेको गगन, अनि व भनेको वायु, अ भनेको अग्नि, न भनेको नदी र यसरी नै भगवान भनेर पञ्चतत्त्वबाट निहित जुन शक्ति ऊर्जा छ त्यो तपाईंभित्र रहेको ब्रह्म चेतनामा रहेको जुन भग भनेको सिर्जनाका लागि आतुर रहने जति पनि जीव जीवात्माहरू छन् त्यो सबै नै एउटा भगवतको रूपमा हामीले प्राप्त गर्न सक्छौँ। रुख फल दिएर अर्को वृक्ष उमार्न तयार छ, जनावरहरू सन्तान अरू उत्पादन गर्न तयार छन्, सबैजना सृष्टिलाई बढाउन तयार छौँ। जो सृष्टिको जुन चेतना छ, जो अङ्ग्रेजीमा भन्दा कन्सियसनेस र हाम्रो चेतना छ, त्यसलाई जान्नको लागि नै यी साधनाहरू तय भएका हुन्। यसको श्रेय सम्पूर्ण हाम्रा ऋषिवर्ग गुरुहरूमा जान्छ। कसैले मेरो योग अथवा मेरो नाम राखेर योग, यो योग त्यो योग भन्छ भने त्यसमा केही अहङ्कारको लेप हुन सक्छ, तर वास्तवमा योग विद्या सबैभन्दा पहिलो योगी शिवजी हुनुहुन्छ। त्यस पछाडि विभिन्न योगी र समय र काल अनुसार यी योगहरू केही मोडिएका छन्, तर हामीले त्यसलाई चाहिँ अथेन्टिक अथवा विशेष गरेर त्यसको जुन जरैमा पुगेर अभ्यास गरियो भने त्यसले थप लाभ दिन्छ। र जो नयाँ हुनुहुन्छ, पुरानो हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, सबैमा जुन हामीले जुन अभ्यासरत रहेका केही अंशहरूलाई हामीले प्रयास गर्नेछौँ। सबैभन्दा पहिला जो हामी स्थिर रहेका छौँ, सबैभन्दा मान्छे के गर्छ अरे भने ऊ निराश हताश भइरहेको हुन्छ, उसभित्रको जुन डोपामाइनलाई माथि पुर्याउनको लागि सबैभन्दा पहिला पहल गरिने भने जुनसुकै आसनले पनि उसले चाहिँ केही असर पार्दैन भनिन्छ। तसर्थ हामी हरेक यो शिविरमा पनि गर्छौँ, यहाँ पनि मनोविज्ञानले भन्छ के भनेदेखि यो गाला छ नि हाम्रो, यो गालाको 4 औँल चाहिँ मजाले हल्लियो भने यो दिमागले के भन्ठान्छ अरे भने सूक्ष्म मस्तिष्कले चाहिँ यो मान्छेले आज ठिक रहेछ, यसको जिन्दगी ठिक रहेछ भन्ने सोध्छ अरे क्या। किन गाला भने हाँस्दाखेरि गाला हल्लिन्छ, अनि त्यो हाँसेको दिनमा चाहिँ दिमागले आज चाहिँ यसलाई ठिक रहेछ भन्ने सम्झिएर चाहिँ त्यसले त्यही अनुसार प्रोग्रामिङ गर्छ अरे। त्यही भएर चाहिँ तपाईँले जानेर नजानेर हाँस्ने कुरै छैन भने पनि यसरी हल्लाइदिनु भयो भने पनि त्यसले चाहिँ यो सबकन्सियस माइन्डलाई चाहिँ यसलाई चाहिँ ठिकठाकै रहेछ भनेर थाहा पाउँछ अरे। यो पहिला चाहिँ सुरुवातको लागि जो चाहिँ योगमा सुरु हुन्छ, र अब हामीले त हल्लाउनै पर्दैन, हाँसेपछि उसै हुन्छ। तसर्थ जो जो नयाँ भेटिनुभयो, पुरानो हुनुभयो, उहाँहरूलाई नमस्कार गरेर एकचोटि मजाले हाँसेर हास्यासनबाट हामी सुरुवात गर्छौँ र डोपामाइनलाई माथि लैजान्छौँ र अनि रमाइलो माहौलमा हामी साधना गर्नेछौँ। एकचोटि सबैले सबैलाई नमस्कार गरौँ अनि त्यसपछि लामो श्वास लिएर जो हाँस्न, जसले हाँस्न जान्दछ उसले बाँच्न जान्दछ। के हो रे? हो, बाँच्न जान्ने हो भने पहिला हाँस्न जान्नुहोस्। अब कतिले भन्नुहुन्छ, ल हेर्नुहोस् त्यहाँ, कुरै नपरी कामै नभई जोकै नसुन्ने के हाँस्नु भन्नुहुन्छ। जोक सुनेर त जो पनि हाँस्छ नि, केही नभएर हाँस्ने पो हाँस्ने त। अब हेर्नुहोस्, तपाईँले आफूले आफूलाई जाँच्न सक्नुहुन्छ कि यत्रो हाँसोको माहौल, सबैजना हाँसिरहनु भएको छ उहाँ, यसरी सबै हाँस्दाखेरि चुपो लाएर बस्ने छ भने उसलाई चाहिँ उपचार गर्न लाने बेला भएछ भएन। ल अब हेर्नुहोस् त, पहिलो हेर्नुहोस्, जसरी हाँसे पनि तपाईँ हाँस्न सक्नु भएन भने तपाईँभित्रको ऊर्जा माथि पुग्नै सक्दैन। मान्छेले मान्छेभित्र रहेको एक मात्र क्षमता अरू कुनै प्राणीलाई छैन। तपाईँ जहिले पनि पहिलो ज्ञान भनेको मुस्कुराएर बोल्नु, दोस्रो भनेको तपाईँले हाँसेर अरूलाई स्वागत गर्नु हो। हाँस्दाखेरि, एकछिन हाँस्दाखेरि फोटो कति राम्रो आउँछ, क्यामेराले कति राम्रो निकालेको छ भने सधैँ हाँसिरहनुहोस् त जीवन पनि कति राम्रो हुन्छ। हेर्नुहोस्, तसर्थ जहिले पनि हाँस्न सिक्नुहोस्, हाँस्न सिकौँ, बाँच्न सिकौँ। पहिलो हेर्नुहोस् त, हेर्दा हेर्दै कतिको निराश अनुहार पनि खानै नखाइकन उज्यालो भइसक्यो रहेछ। ल अब दोस्रो कुरो हेर्ने, योगमा योग भनेको कहिले स्ट्रेस दिएर सिकाउनु हुँदैन भन्ने छ र कहिले पनि तनावमा पारेर सिकाउनु हुँदैन। योग जहिले पनि के हुनु पर्यो, सुखमा हुनु पर्यो र सुखासनमा हो। अब हाम्रो दोस्रो भनेको तपाईँको जसको अनुहारलाई सुन्दर पार्न चाहनुहुन्छ, बसी बसी पहिलो वार्मअप नै तपाईँको के हुनु पर्यो, मुखाकृतिलाई गर्नु पर्यो र तपाईँको 44वटा मसललाई एकैचोटि स्वस्थ पार्नको लागि तपाईँले अदेखि अमसम्म यो मुखाकृतिलाई बङ्गाएर तपाईँले दीर्घ श्वास लिएर हाई गर्ने। हेर्नुहोस्, त्यो पनि पहिलो कुरोमा योग सिकाउनुभन्दा अगाडि पहिला मलाई हेर्नुहोस्, पछ्याउनुहोस् है त। लामो श्वास लिनुहोस्, लामो श्वास लिएर पहिला लामो श्वास, अक्सिजन पुरा फोक्सो भर्ने, ठुलो हाई, होइन? त्यसले चाहिँ के काम गर्छ भन्दाखेरि एउटा चाहिँ यो अनुहारको प्रत्येक नाक कान घाँटी ENT को स्ट्रेच गर्ने भयो भने अर्को तपाईँको अक्सिजनलाई बनाउनु भयो। तपाईँलाई अल्छी लाग्न साथ के हुन्छ, हाई आउँछ, यसो हाई गर्नुहुन्छ नि, त्यो जिउले नै भनिरहेको छ, शरीरले नै भनिरहेको छ, ए अल्छी मोरा योग गर्न योग गर भनेर आ गरेर। र भाषा बुझ्नु छैन होइन, अनि भाषा अरू चाहिँ अरूको भाषा बुझिन्छ, शरीरको भाषा बुझ्नलाई यसले सहयोग गर्छ है। त्यस्तै गरेर अब हामीले हेर्नुहोस्, वार्मअपको धेरै विधि छन् हाम्रो कार्यशालामा, अहिले कार्यशाला पुरा गर्न सकिँदैन, तर जो जहाँ बसिरहनु भएको छ तपाईँहरूले चाहिँ यो अम्लोदेखि यो अम्लोसम्म यसरी भुइँमा बसिरहनु भएको छ, बसेकै अवस्थामा जो कर्मचारी हुनुहुन्छ, ड्राइभर हुनुहुन्छ, पाइलटहरू हुनुहुन्छ, जो हुनुहुन्छ बसेर काम गर्नुपर्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ यो अम्लोलाई यसरी नै जहाँ बसिरहनु भएको छ त्यहाँ दबाउनुहोस्। यसरी हेर्नुहोस् है, यसरी चाहिँ भुइँमा यसरी प्रत्येक चक्रै पछि सकिन्छ भने अब 2 मिनट 3 मिनटमा हो, यसरी चाहिँ दबाउँदै जाने प्रत्येक औँलाहरूलाई, फेरि अरूको शरीरमा चाहिँ होइन है, फेरि छेउमै बसेर छ भनेर यसरी चाहिँ थिच्दै जानुहोस्, यसरी यसरी एक एक गरेर दबाउँदै जानुहोस् दुइटै हातको औँलालाई। मेरो माइक छ है। अब त्यस्तै गरेर अब यसरी दबाउँदै जाँदाखेरि के हुन्छ त भन्दाखेरि ठुलो साइन्स, ठुलो विज्ञान यो योगमा यसरी यहाँ रहेको छ। वार्मअप गर्दाखेरि हामीले अरू देखाउँछौँ, जस्तो पतञ्जलीहरूले एउटा सेट बनाउनु भएको छ, अब रविशङ्करको छुट्टै छ अथवा ईशाको छुट्टै छ। जे गरे पनि हाम्रो चाहिँ जुन के छ भने अथेन्टिसिटी जो भनेको माइन्डमा डोपामाइन पुर्याएर ब्लडलाई सर्कुलेट गर्नको लागि तयार गरिएको हो। र त्यस्तै गरेर जो उठिरहनु भएको छ, कुर्सीमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कुर्कुच्चाबाट सुरु गर्नुहोस् यो होइन, यसरी कुर्कुच्चाबाट, यसरी यसरी कुर्कुच्चाबाट ठ्याक्क यसरी मजासितले कुर्कुच्चालाई चाहिँ तपाईँले जोडाउनुहोस्। जो बसिरहनु भएको छ उहाँहरूलाई नि मिल्छ भने गर्नुहोस्, मिल्दैन भने नगर्नुहोस्। यसरी चाहिँ कुर्कुच्चाबाट यसरी दबाउनुहुन्छ तपाईँले यसरी र यसको चाहिँ भनेको आँखादेखि लिएर टाउको दुखाइको रोगदेखि लिएर अनेक रोगलाई वार्मअप गर्दै ठिक गर्न सकिँदो रहेछ हेर्नुहोस्, होइन? र यसरी चाहिँ कुर्कुच्चोमा चाहिँ तपाईँको हात र पैतालामा नसाहरूको सुरुवात र अन्त्य हुने भएको हुनाले पनि हाम्रो 72,000वटा नाडीलाई ठिक गर्नको लागि चाहिँ वार्मअप गर्दा जो शिक्षकहरू हुनुहुन्छ तपाईँहरूले जहिले पनि यहाँबाट सुरु गर्नु भन्ने चाहिँ एउटा बढीभन्दा बढी सक्सेस भएको अनुभव रहेको छ र जसले गर्दा वार्मअपलाई तपाईँले यसरी चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। र अब जुत्ता खोल्दा केही विस्फोट हुन्छ भन्ने डरले होला, यसरी नै दबाउने जानकारी लिनु भए पनि हुन्छ। र अझ तपाईँको विदेशतिर त अहिले यस्तो भइसक्यो कि तपाईँको त्यहाँ बस्ने मान्छेलाई एउटा लट्ठी दिइन्छ हेर्नुहोस्, अनि त्यो काम गर्ने कर्मचारीलाई एउटा सानो सानो टुक्रो डन्डी बियोको त्यो बियो हुँदैन त्यस्तो दिइन्छ। त्यो गरेपछि अनि त्यो स्ट्रेस भयो कि त्यो डन्डीले हत्केला थिच्ने पैताला थिच्ने गरेर बसोस् भनेर के। अनि कति ड्राइभरहरूलाई सानो काँडै काँडा भएको बल दिइन्छ, ड्राइभिङ गर्दा स्ट्रेस भयो केही भयो भने उहाँको हर्न आउनुभन्दा च्याप्प समायो भने त्यो चाहिँ रिस मर्दै जान्छ, अलिकति दिमाग शान्त हुन्छ भनेर हेर्नुहोस्। त्यस कारणले हर्मोनहरूलाई ब्यालेन्स गर्नको लागि हत्केला र पैतालाको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ। हामी अर्को गहिराइमा जान्छौँ, पहिला स्थूल शरीरबाट प्रवेश गर्दैछौँ। र त्यसै गरेर अब तपाईँको जहिले पनि यसरी थिच्दै जाँदाखेरि हामी आज मुद्राबाट सुरु गर्छौँ। र अब वार्मअपको लागि जति पनि तपाईँले अरू गर्न सक्नुहुन्छ, अब शरीरलाई हल्लाउन सक्नुहुन्छ, अरू खालका गतिविधि गर्न सक्नुहुन्छ।